यतिखेर हाम्रो बीचमा ज्ञानेन्द्र भुल हुनुहुन्छ, नागरिक उड्डयन प्राधिकरणका सह–प्रवक्ता तथा सूचना अधिकारी। तपाईँलाई म नेपाली भाषामा स्वागत गर्न चाहन्छु भुलजी। ज्ञानेन्द्रजी,
हजुर नमस्कार, नमस्कार ऋषिजी, नमस्ते।
अब तपाईँले नेपाली जनतालाई सही सूचना दिनुपर्छ। सौर्य एयरको जहाज दुर्घटना भइसकेपछि जताततै सन्तास छाएको छ र तपाईँहरूले चाहिँ अनुमति दिँदाखेरि चाहिँ जहाज उड्नु अघि किन जहाजमा गएर हेर्नुहुन्न, पाटपूर्जा ठिक छ कि छैन भनेर किन अनुगमन गर्नुहुन्न, मलाई बताउनुहोस् त।
यस्तो ऋषि, अब सर्वप्रथम अब यो अहिले जुन हिजोको सौर्यको अस्तिको जुन दुर्घटना भयो, त्यो दुर्घटनाप्रति चाहिँ हामी सबै एकदमै स्तब्ध भएका छौँ। जुन नेचरको दुर्घटना भएको छ, त्यो दुर्घटनाको पछाडि चाहिँ दुर्घटना, हरेक दुर्घटना भनेको चाहिँ एउटा लेसन हो। त्योभन्दा पछाडिको दुर्घटनाको लागि, त्योभन्दा पछाडिको तपाईँको चाहिँ स्टडीको लागि एउटा लेसन हो। जुन प्रकृतिको दुर्घटना भएको छ, अब त्यसको कारणहरू के हो भन्नको लागि त सरकारले आयोग गठन गरिसकेका छ। अब त्यो कारणहरूको पछाडि, त्यसको ब्याकग्राउन्डको पछाडि म जान्न चाहन्न। म प्रक्रियागत कुरा मात्र के भन्न चाहन्छु भनेपछि, कुनै पनि एउटा वायुसेवा कम्पनी स्थापना भइसकेपछि त्यो वायुसेवा कम्पनीले नेपाल सरकारको पर्यटन मन्त्रालयबाट इजाजत प्राप्त गरेको हुन्छ र नागरिक उड्डयन प्राधिकरणबाट एओसी भन्छौँ हामी, एयर अपरेटर सर्टिफिकेट प्राप्त गरेको हुन्छ। त्यो इजाजत प्राप्त गर्दाखेरि र एयर अपरेटर सर्टिफिकेट प्राप्त गर्दाखेरि चाहिँ धेरै टर्म्स र कन्डिसनहरू, त्यो सेफ्टी सम्बन्धी, त्यो अपरेसन सम्बन्धी, टेक्निकल एयरवर्दिनेस सम्बन्धीका धेरै कन्डिसनहरू त्यसमा लेखेको हुन्छ। त्यसमा लेखेको के हुन्छ भनेपछि नेपालको हामी चाहिँ सिकागो महासन्धि हामीले 1960मा हस्ताक्षर गरिसकेपछि हामी आइकाओको सदस्य राष्ट्र छौँ। आइकाओको सदस्य राष्ट्र भइसकेपछि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको जुन एउटा सिकागो महासन्धिमा भएको तपाईँको 96वटा आर्टिकलहरू, जुन 96वटा आर्टिकललाई हामीले चाहिँ तपाईँको चाहिँ एक्सेप्ट गरिसकेपछि त्यसको आधारमा नेपालको उडान सुरक्षाको मिनिमम मापदण्ड के हो र त्यसमा नेपालले कुन कुन ठाउँमा हस्ताक्षर र कुन कुन ठाउँमा एक्सेप्ट गरेको र त्यो आधारमा नेपालमा सञ्चालन भएका वायुसेवा कम्पनीहरूले मिनिमम कुन लेभलको सेफ्टी र कुन लेभलको सेक्युरिटी कुराहरू इन्स्योर गर्नुपर्ने भन्ने कुराहरू बमोजिम नै हामीले चाहिँ उनीहरूलाई अनुमति दिएको हुन्छ। र त्यो जुन हामीले चाहिँ उडान सञ्चालन उनीहरूलाई प्रमाणपत्र दिएको हुन्छ, त्यसमा हरेक कुराहरू लेखेको हुन्छ। त्यसमा पाइलटको विषयवस्तुमा कसरी उनीहरूले काम गर्ने, जहाजको विषयवस्तुमा कसरी काम गर्ने, जहाज कसरी ल्याउने, कसरी मेन्टेन गर्ने, के के गर्ने भन्ने कुराहरू सबै टर्म्स र कन्डिसनहरू त्यहाँ राखेको हुन्छ। भनेको मैले यहाँ जोड्न खोजेको कुरा के हो भनेपछि एभिएसन भनेको नागरिक उड्डयन प्राधिकरणले नीतिगत नियमन गर्ने हो, तर कुनै पनि एउटा वायुसेवा कम्पनीभित्र भएको हरेक उडान सम्बन्धी गतिविधिको पहिलो नियमनकर्ता भनेको उसको फर्स्ट कुरा भनेको ऊ आफै सेल्फ रेगुलेटर हो, होइन?
होइन ज्ञानेन्द्र भुलजी, हेर्नुहोस् है, अहिले प्रश्न त उठेको छ नि, जस्तो तपाईँले चाहिँ सौर्य जहाज छ नि, जसरी दुर्घटना भयो, दुर्घटनाको कारण र आधार त पत्ता लगाउनै पर्छ र 35 दिनपछि तपाईँहरूले अनुमति दिनुभयो उड्नको लागि। अस्ति किन अनुमति दिनुभयो त? जो जहाज नउडिकन बसिरहेको थियो, ग्राउन्डेड थियो।
त्यस्तो हो। यसमा म तपाईँलाई यही कुरा भन्दैछु, सौर्यसँग तीनवटा जहाजहरू थियो, उसको तीनवटा जहाजहरूमध्ये एउटा जहाज ग्राउन्डेड अवस्थामा थियो, दुईटा जहाजहरू नियमित रूपमा सञ्चालन भएका थिए। उसको उडान चाहिँ कम छ, उसको विराटनगर र चन्द्रगिरी मात्र उडान छ काठमाडौँबाट। उसले आफ्नो जहाजको त्यो दुईटा जहाजहरूमध्ये कहिले कुन जहाज चलाउने, कहिले कुन जहाज चलाउने भनेको उसले आफ्नो रिक्वायरमेन्ट बमोजिम चाहिँ त्यो जहाजहरू चलाउँथ्यो। यो जहाज चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो सी चेक गर्नुपर्ने भनेको जहाजको दुईटा टाइपको चेक हुन्छ, एउटा लाइन मेन्टेनेन्स भन्छौँ, एउटा बेस मेन्टेनेन्स भन्छौँ हामी। लाइन मेन्टेनेन्स भनेको चाहिँ फ्लाइट हुँदै गर्दाखेरि before flight, during flight, after flight गर्ने खालको नियमित खालको चाहिँ तपाईँको माइनर खालको चेक हो। बेस मेन्टेनेन्स भनेको चाहिँ के हो भने चाहिँ जहाजलाई ह्याङ्गरमै लिएर बेसमा लिएर गर्नुपर्ने खालको चेक हो। यो खालको जुन बेस मेन्टेनेन्स पनि ABCD चारवटा टाइपको हुन्छ। यो सी टाइप भनेको 1.5 वर्षबाट 2 वर्षको अन्तरालमा 5000 घन्टा उडेपछि गर्नुपर्ने खालको चेकको लागि यो जहाज उनीहरूले यसको आवर बचाएर अर्को जहाज उडाइरहेको थिए। यसमा सम्बन्धित वायुसेवा कम्पनीको भनाइअनुसार कुनै प्राविधिक ल्यान्डिङ गियरमा समस्या थियो, ल्यान्डिङ गियर बनाइसकेका थियो, अन्य कुनै प्राविधिक समस्या भएर होइन कि यसको आवर 119 घन्टा मात्र बाँकी छ, कहिलेकाहीँ कुनै इमर्जेन्सी परेपछि काम लाग्छ भनेर उनीहरू जसको आवर बढी छ त्यो जहाज उडाइरहेका थिए।
न कि बिग्रेर थन्क्याएको होइन। यसमा चाहिँ पहिलो कुरा म क्लियर गर्न चाहन्छु। दोस्रो कुरा, अनुमति किन दियो भन्ने कुरामा चाहिँ यो जहाजको अनुमति रोक्ने त कुनै आधारै थिएन। किन? यसको एयर वर्दिनेस सर्टिफिकेट भन्छु, त्यो 2025सम्म भ्यालिड छ, 119 घन्टा उड्न बाँकी छ, होइन?
होइन, किन थिएन भन्नुहोस् त? जस्तो आधारहरू बाहिर आइराखेको छ, तपाईँले भन्नुभयो अनुमति हामीले दिन सक्दैनौँ जहाज रोक्नको लागि छ नि, जसरी उडान भयो तपाईँले रोक्न सक्नुहुन्थ्यो, नगर आज भन्न सक्नुहुन्थेन?
होइन, यस्तो हो कि यो त जहाज त बनाउन जाँदै थियो, उसको त 120 घन्टा मान्छे हो।
अनि मान्छे राखेर लिएर जान पाइन्छ?
हामीले मान्छे राखेर ल्याऊ भनेर त हामीले अनुमति दिएको छैन नि। हामीले त फेरि फ्लाइट भनेको विशेष म एउटा कुरा के हुन्छ, फ्लाइट तिनवटा टाइपको हुन्छ, एउटा सेड्युल फ्लाइट, अर्को चार्टर फ्लाइट, अर्को चाहिँ खालि फेरि फ्लाइट भन्ने हुन्छ। सेड्युल फ्लाइट भनेको त्यसमा प्यासेन्जर कार्गो आवश्यकता अनुसार बोक्न सकिन्छ। चार्टर फ्लाइट भनेको त्यो कार्गोको लागि चार्टर गरेको हो कि प्यासेन्जरको लागि चार्टर गरेको हो, त्यो बोक्ने हो। फेरि फ्लाइट भनेको के हो भने चाहिँ यो जहाज भनेको कुनै कामको लागि जाँदैछ। सपोज नयाँ जहाजहरू हामी विदेशबाट किनेर ल्याउँदाखेरि चाहिँ त्यसमा पाइलट र सर्टेन एक दुईजना इन्जिनियरहरू अथवा आवश्यक प्राविधिक बाहेक अरू जो पैसा तिरेर टिकट काटेर तपाईँको चाहिँ टिकट इस्यु गरेर जुन बसेको अथवा टिकट इस्यु गरेर चाहिँ बेचेको त्यो प्यासेन्जरहरू चाहिँ तपाईँको बस्न मिल्दैन। त्यसलाई हामी रेभिन्यू प्यासेन्जर भन्छौँ। त्यो रेभिन्यू प्यासेन्जर र रेभिन्यू लोड चाहिँ हाल्न नमिल्ने फ्लाइट हो। त्यसैले यो त बनाउनको लागि त झन् अनुमति, किनकि बनाउनको लागि अनुमति दिएन भने त जहाज कसरी बन्छ?
होइन, बनाउनको लागि जहाज होइन, जसरी उडान गरियो पोखरा, सुन्नुहोस् है, तपाईँले के हेर्नु पर्थ्यो भन्दाखेरि जहाजमा कतिजना मान्छे गइराखेका छन्, कस्ता किसिमको मान्छे गइराखेका छन्, त्यो त तपाईँहरूको लापरवाही देखियो क्या। नागरिक उड्डयन प्राधिकरणले यसको जिम्मेवारी त लिनै पर्छ, चौतर्फी तपाईँहरूको आलोचना भएको छ नि त।
होइन, नागरिक उड्डयन प्राधिकरणले लापरवाही कहाँ भन्ने, हामीले फेरि फ्लाइट भनेपछि त फेरि फ्लाइट भने के हो, खाली उडान भने के हो, त्यसमा को को जान मिल्छ भन्ने कुरा त त्यो एयरलाइन्सको म्यानुअलमा हाम्रो डकुमेन्टमै छ त। त्यो त सम्झाइराख्नुपर्ने कुरै नै होइन नि, होइन? अब त्यसमा आवश्यक प्राविधिक मैले दुईजना पाइलटहरू र आवश्यक प्राविधिक लान सकिन्छ, पहिलो कुरा। तर दोस्रो कुरा, त्यो 19जना मान्छे नै बोकेर अथवा आवश्यकताभन्दा बढी मान्छे, किनकि यो त 50 सिट क्यापासिटी भएको जहाज हो नि त। 50 सिट क्यापासिटी भएको जहाजले 19जना मान्छे बोकेर एक्सिडेन्ट भयो भन्नु चाहिँ त्यो हाम्रो चाहिँ एकदमै अर्ली इभ्यालुएसन हुन्छ। किन? यसको त 119 घन्टा त उडान समय अझ बाँकी नै थियो, होइन? त्यसैले त्यो आधारमा एउटा कुरा
होइन, त्यो उडान बाँकी थियो भने किन 35 दिनदेखि जहाज उडेको थिएन नि त?
उनीहरूको त अब त्यो 35 दिनबाट किन उडायो उनीहरू, मैले बुझ्दाखेरि के भने ल्यान्डिङ गेटमा इस्यु आएको थियो। ल्यान्डिङ गेट बनाइसकेपछि
होइन, जहाजको ल्यान्डिङ गियर मर्मत छ नि क्यालेन्डर अनुसार त तपाईँलाई थाहा छ, त्यसको विधि अनुसार त जहाज त असार 4 पछि त उडेको थिएन, रोक्नुपर्ने भएकोले गर्दा व्यवसायिक उडानमा उनीहरूले प्रयोग गरेका थिएनन्।
त्यो मिडियामा आएको कुरा त्यो हो, उनीहरू यस्तो हो, जसको आवर कम छ त्यसको लागि के हुन्छ, कहिलेकाहीँ इमर्जेन्सी अर्जेन्सी सिचुएसन हुन्छ भनेको टाइममा चाहिँ मर्मत गर्न सकिएन भने चाहिँ जसको आवर कम छ त्यो आवर चाहिँ उनीहरूले सेभ गर्न राखेको हो। सम्बन्धित कम्पनीको हामीले चाहिँ आधिकारिक भनाइअनुसार चाहिँ मैले हिजो उनीहरूको प्रतिनिधि बोलाएर मैले कुरा गरेको थिएँ। उनीहरूले चाहिँ यो बिग्रेर होइन कि उनीहरूसँग दुईवटा भएको जहाजमध्ये फ्लाइट उनीहरूको थोरै छ, 4वटा फ्लाइट हुन्छ दिनको। उनीहरूले जुन जहाजको आवर बढी छ त्यो युज गरेको, यसलाई चाहिँ तपाईँको चाहिँ our save गरेर राखेको भन्ने कुरा आएको छ। त्यस्तो नहुँदो हो त। हेर्नुहोस् है, एयरलाइन्सभित्र एउटा क्वालिटी डिपार्टमेन्ट भन्ने हुन्छ जसले आफैले रेगुलेट गर्छ, त्यहाँभित्रको अन्य डिपार्टमेन्टले काम गरेको छ कि छैन भन्ने कुरा रेगुलेट गर्ने काम क्वालिटीले गर्छ। त्यो क्वालिटीको प्रमुख आफै नै त्यही जहाजमा जाँदै हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि के हो भने चाहिँ एउटा दुर्घटना भनेको हो, यसमा केही न केही कन्ट्रिब्युटिङ फ्याक्टर छ। तर मैले भनेको 19जना बोकेर काठमाडौँबाट पोखरै गएर काठमाडौँबाट भैरवा गए हुँदैन थियो कि भन्ने कुराहरू भनेको सतही मूल्याङ्कन मात्र हो, होइन? अहिले चाहिँ के हो, तपाईँले भने जस्तो हामीले यो 108औँ दुर्घटना भोग्यौँ, होइन? हो, यो दुर्घटना हामीले चाहिँ यही प्रकृतिको दुर्घटना भोगिरहेको छौँ। तर के भने चाहिँ दुर्घटना भनेको एउटा मात्र कारणले हुँदैन, यसमा धेरै कारणहरू जम्मा भएर भएको रेजल्ट हो।
होइन, अब पाइलट बाँच्नु भएको छ होइन, उहाँले प्रतिक्रिया पनि दिइसक्नु भएको छ चिकित्सकहरूलाई होइन, तपाईँले हेर्नु भएको छ होला होइन, जहाज केही माथि उडेपछि नियन्त्रण गर्नै सकिनँ भनेर मनिष शाक्यले बताउनु भएको छ।
त्यसमा
मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूका छ नि टिका टिप्पणी तर्कहरू आफ्नो ठाउँमा होला, तर जुन जहाज मर्मत हुन पोखरा जाँदै थियो त्यो जहाजमा छ नि 19 जना यात्रु नै लिएर जानुपर्ने अवस्था थियो त।
त्यो त हामी पनि सोध, त्यो त मैले भन्दा नियमसँग, मैले अघि पनि भनेको छु कि फेरि फ्लाइटमा नियमसङ्गत तरिकाले एउटा पाइलट, एउटा को पाइलट र आवश्यक प्राविधिक लिने हो। यो गाइडलाइन भनेको यो हो, स्ट्यान्डर्ड भनेको यो
तर त्यहाँ त बच्चा पनि थियो, हेर्नुहोस् 8 वर्षको बच्चा, कस्तो पीडदायी
हो। त्यो त अब त्यो मैले भने त्यो त अब प्राधिकरणले हाल भनेर हालेको होइन नि त, त्यो त एयरलाइन्सले जुन फ्लाइटको
होइन। प्राधिकरणले हेर्नु पर्थ्यो नि त, जुन जहाज बिग्रिएको जहाज बनाउन जाँदैछ, मर्मत गर्न जाँदैछ पोखरा भनी तपाईँले पहिला हेर्नु पर्थेन?
यो जहाजमा कसरी चाहिँ उडान भइरहेछ, कसरी मान्छे लगिरहेछ भनेर।
प्राधिकरणले रेसिपी एउटा कुरा के भनौँ भनेपछि हामीसँग 21वटा वायुसेवा कम्पनी छन्। हामी हेलिकप्टर प्राधिकरणले प्रत्येक फ्लाइटमा चढेर प्यासेन्जर चेक गर्ने होइन। मेन रेस्पोन्सिबिलिटी बनाएको नियम, सुन्नुहोस् है,
होइन, तपाईँले नियम बनाउनु पर्छ, नियम बनाउनु पर्छ। सुन्नुहोस्, अब तपाईँहरू त्यसरी उम्किन पाउनुहुन्न। सुन्नुहोस् है, प्राधिकरणले हेर्नै पर्छ।
बनाएको नियम पालना गर्ने पहिलो रेस्पोन्सिबिलिटी त एयरलाइन्सको हो नि त। किनकि उसले त जुन कन्डिसन र जुन तपाईँको चाहिँ शर्तमा हामीले उसलाई प्रमाणपत्र दिएका छौँ त्यो रेस्पोन्सिबिलिटी एयरलाइन्सको हो कि होइन?
होइन, तपाईँहरूले त अब जनतालाई छ नि केही कुरा बताउनै पर्छ।
त्यो रेस्पोन्सिबिलिटी वायुसेवा कम्पनीको हो नि,
सुन्नुहोस् है ज्ञानेन्द्र भुलजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँले भन्नुभयो जहाजले कति मान्छे लिएर जान्छ, किन लिएर जान्छ, हाम्रो सरकारको विषय छैन भने तपाईँको भनाइ आयो।
सरकारको विषयवस्तु होइन। त्यो सरकारको विषयवस्तु हुन्छ, तर त्यसको लागि पहिलो तपाईँको चाहिँ के अरे कार्यान्वयनकर्ता भनेको वायुसेवा कम्पनी हो होइन। अहिले एयरपोर्टमा कतिवटा फ्लाइट भएको छन्, प्रत्येक फ्लाइटको चाहिँ इमिडिएट रिपोर्ट, प्रत्येक फ्लाइटको तपाईँ त्यहाँ साइटमा गएर सर्भिलेन्स गर्न त सम्भव हुँदैन नि होइन। जिम्मेवारी त सबैको छ नि त। हाम्रो भागमा पर्ने जिम्मेवारी हामी लिउँला, त्यसमा कुनै समस्या छैन। तर होइन, त्यो फ्लाइटमा 19जना मान्छे किन हाल्नु पर्यो, त्यो हाल्न ठिक छ कि छैन भन्ने कुरा त पहिलो एसेसमेन्ट गर्ने निकाय भनेको त वायुसेवा कम्पनी हो नि त।
होइन, लापरवाही भयो। हेर्नुहोस्, अब तपाईँहरूले चाहिँ उम्किने कुरा चाहिँ नगर्नुहोस् ज्ञानेन्द्र भुलजी। मेरो प्रश्न चाहिँ कहाँनिर भन्दाखेरि तपाईँलाई म जनताको सरकारका विषयहरूमा तपाईँलाई केन्द्रित गर्न चाहन्छु। अहिले आएर सौरिएका छ नि, अब मालिकहरू अध्यक्षहरू कहाँ छन् तपाईँहरूलाई थाहा छैन र पीडितहरू यतिखेर आन्दोलनमा छन् र पोस्टमार्टम पनि सकियो र हिजो पर्यटन मन्त्री पुग्नुभयो प्रदीप पाण्डे त्यहाँ जानुभयो होइन, पीडितहरूसँग अन्तर्क्रिया गर्नुभयो। तर नागरिक उड्डयन प्राधिकरणका चाहिँ कार्यकारी प्रमुख प्रदीप अधिकारीलाई मैले त्यहाँ देखिनँ। पीडितहरूको माग सम्बोधन गर्न तपाईँहरू तयार हुनुहुन्न त्यसो भए?
यस्तो अब यहाँ दुर्घटना पछिको मैले के भने, मैले अघि पनि भने, फेरि पनि निवेदन गरेँ, हामी नेपालको दुर्घटना जाँचबुझ सम्बन्धी एउटा नियमावली 2071 बमोजिम कुनै घटना भयो भनेपछि त्यसको घटनाको जाँचबुझ गर्ने अधिकार महानिर्देशक अथवा प्राधिकरणलाई छ। गम्भीर घटना, त्यसलाई हामी सिरियस इन्सिडेन्ट भन्छौँ, त्यो घटनाको छानबिन गर्ने अधिकार चाहिँ मन्त्रालयलाई छ। यो भनेको एक्सिडेन्ट हो, दुर्घटना। दुर्घटनाको छानबिन गर्ने अधिकार र दुर्घटना सम्बन्धी सम्पूर्ण नीतिगत निर्णय गर्ने अधिकार नेपाल सरकारमा निहित हुन्छ र त्यो नेपाल सरकारले त्यही निर्णयमा टेकेर चाहिँ आयोग बनाएको छ। अब यो आयोगको क्याटेगोरीमा चाहिँ तपाईँको परिसकेपछि यो सबै कुराहरू तपाईँको चाहिँ आयोगको जुरिस्डिक्सन पर्छ। आयोगले जे निर्णय गर्छ त्यो निर्णय चाहिँ तपाईँको चाहिँ र सिफारिस चाहिँ प्राधिकरणले कार्यान्वयन गर्छ।
होइन, कार्यान्वयन गर्नुपर्छ, तर पीडितहरूको भनाइ के छ नि, अब हामीले क्षतिपूर्ति पाउनुपर्छ भनेर उनीहरू भनिराखेका छन्। उनीहरूको भनाइ छ अब हामी जब क्षतिपूर्ति पाउँदैनौँ अनि हामीले किन सब बुझ्ने?
त्यो त अब यस्तो हो, सुन्नु, अब यो कुनै जेनरल पब्लिक होइन। नेपालको एभिएसनमा 15-20 वर्ष तपाईँको चाहिँ काम गरेर जन्मेको एउटा स्किल म्यान पावर, त्यो पनि वायुसेवा कम्पनीको कोर म्यान पावरहरू परेको हो। अब यो अवस्थामा मैले कसैलाई दोषारोपण वायुसेवा कम्पनीले गलत गर्यो, एयरपोर्टले गलत गर्यो भन्न चाहन्न, किनभनेपछि यो भनेको इन्भेस्टिगेसनको विषयवस्तु हो। तर वायुसेवा कम्पनीको आफ्नै फ्यामिली मेम्बर, आफ्नै कर्मचारीहरू पर्दाखेरि वायुसेवा कम्पनी आफै पीडामा छ, आफै शोकमा छ होइन। अब क्षतिपूर्ति कसले कसलाई माग्ने भन्ने विषयवस्तु त होइन, त्यो तपाईँको घटनाको प्रकृति अथवा घटनाको नेचर, अब तपाईँको नियम सङ्गति पनि हाम्रो भोलि इन्सुरेन्सको कुराहरू आउँछ होइन। हामीले मोन्ट्रियल कन्भेन्सन हामीले चाहिँ एक्सेप्ट गरेका छौँ। हामीले चाहिँ मोन्ट्रियल कन्भेन्सन अनुमोदन गरे बमोजिम एउटा वायु सेवाको फ्लाइट जुन प्रकृतिको लागि अनुमति लिएको हो नियामकबाट, त्यो त्यो प्रकृतिको तपाईँको चाहिँ प्यासेन्जर बाहेक, त्यो त्यो प्रकृतिको तपाईँको कर्मचारी बाहेक अन्यहरूलाई चाहिँ इन्सुरेन्स कभरेज कस्तो हुन्छ, वायुसेवा कम्पनीको इन्सुरेन्स पोलिसीमा उसले के के कुरा कभर गराएको छ, अब त्यो सबैको कभरेज हुने कि नहुने भन्ने कुरा यो सम्पूर्ण वायुसेवा कम्पनीले गरेको र उसको म्यानेजमेन्टको चाहिँ तपाईँको चाहिँ क्षेत्राधिकार भएकोले गर्दा यसमा प्राधिकरणले हामीले चाहिँ अहिले चाहिँ हामी यसमा कमेन्ट गर्दैनौँ।
होइन, प्राधिकरणले त्यसो भए अब सहजीकरण नगर्ने त,
अनि सहजीकरण गर्ने, सहजीकरण त गर्ने, अब
समस्याको समाधान गर्न नलाग्ने त?
होइन समस्याको समाधान गर्ने प्राधिकरण भनेको गार्जियन पनि हो, हामी नियामक पनि हो, हामी अभिभावक पनि हो होइन। हामी चाहिँ तपाईँको सहजीकरण गर्छौँ, तर के हो भने चाहिँ सहजीकरण के हो भने चाहिँ कानुनको दायराभित्र बसेर गरिन्छ। कानुन दायराभित्र भन्न खोजेको मैले कुरा के हो भने चाहिँ कुन कहाँसम्मको रेस्पोन्सिबिलिटी एयरलाइन्स, एयरपोर्ट र अथोरिटी तिनवटा हुन्छ क्या। कहाँसम्मको रेस्पोन्सिबिलिटी एयरलाइन्सको हो, कुनसम्मको रेस्पोन्सिबिलिटी एयरपोर्टको हो होइन। एयरपोर्टले हेर्नुपर्ने पार्ट के हेरेन, एयरलाइन्सले हेर्नुपर्ने पार्ट के भयो र त्यसपछिको पार्ट भनेको अथोरिटीमा आउने।
होइन, विमान दुर्घटनाले उठाएका सवालहरू गम्भीर छन् है ज्ञानेन्द्र भुलजी। अब तपाईँहरूले त्यसको समाधानको लागि केही त महत्त्वपूर्ण निर्णय त गर्नुपर्ने आवश्यकता छ। विमान दुर्घटना भइसकेको छ, नीतिगत र व्यवस्थाको कुरा गर्दाखेरि सुधारको कुरा चाहिँ अब आयो, खाँचो देख्यो क्या, व्यवस्थापकीय सुधारमा चाहिँ व्यापक रूपमा तपाईँले परिवर्तन गर्नुपर्छ, समस्याहरू छ।
होइन, एकदम होइन। यसमा यस्तो म ऋषिजी, मैले के भन्नु, म किनकि एउटा मान्छेको लाइफ भनेको कसैको लागि कुनै एउटा व्यक्ति बित्नु भनेको एउटा नम्बर हुनसक्छ, जसले त्यो फ्यामिली मेम्बर गुमाएको छ उसको लागि त्यो सर्वस्व गुमेको दिन हो। त्यसमा हामी एकदमै तपाईँको चाहिँ दुर्घटना भनेको त्यो अनवान्टेड, कसैले पनि चाहेर कसैले पनि दुर्घटना होस् भन्ने कुरा होइन, तर दुर्घटना भइसकेपछि मैले अघि पनि तपाईँलाई म फेरि तपाईँ मार्फत म सम्पूर्ण जनसमुदायमा म के निवेदन गर्छु भनेपछि यो 108औं दुर्घटना हो। 107वटा दुर्घटना हुन्जेलसम्म त्यो दुर्घटना छानबिन आयोग, त्यो दुर्घटनाको संयन्त्रले गरेका सिफारिसहरू हामी प्रत्येक निकायले कार्यान्वयन गर्यो कि गरेन, ल त्यहाँबाट अध्ययन सुरु गरौँ न। र त्यो दुर्घटना छानबिन आयोग
अहिलेसम्म कार्यान्वयन नै भएको छैन। छानबिन आयोग बन्छ, प्रतिवेदन तयार हुन्छ, बुझाइन्छ, रद्दीको टोकरीमा थन्काइन्छ।
हो। समस्या के हो मैले भनेको, किन तपाईँको दुर्घटना छानबिन आयोग तपाईँको चाहिँ स्थायी संयन्त्र हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले भनेको छ। किन त्यसले दुर्घटना भइसकेपछि मात्र जाँचबुझ गर्ने होइन कि दुर्घटना हुन नदिने काम पनि हो। त्यसले निरन्तर रूपमा तपाईँको त्यसले के गर्छ, अनुगमन गर्छ, कसले कसले कार्यान्वयन गर्नु उसलाई कारवाही गर्छ, होइन। त्यो किसिमको शक्तिशाली एउटा संरचना हुनु पर्यो। धेरै पहिला हामीले यो भनेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, अब दुर्घटना भयो भनेर केही समयसम्म चाहिँ हाइलाइट हुने, त्यसपछि यो के गर्ने, सेटल डाउन हुने, त्यसपछि यो के गर्ने, तपाईँको चाहिँ सामसु हुने जुन किसिमको छ। किनकि हामी त डे टु डे, तपाईँ अहिले विगत तपाईँको 3-4 वर्षको रेकर्ड हेऱ्यो भनेपछि नागरिक उड्डयन प्राधिकरणले जति इन्फोर्समेन्ट पाइलटलाई कारवाही गरेको छ, इन्जिनियरलाई कारवाही गरेको छ, त्यो के को लागि हो? त्यो त्यसको एउटा पाइलट र एउटा इन्जिनियरको गलत डिसिजनले गर्दाखेरि चाहिँ नेपाली जनताले, त्यो जहाजमा बसेको जनताले कसैले ज्यान गुमाउनु नपरोस् भनेर हामीले उनीहरूलाई कारवाही गरेको हो, होइन। यो 3 वर्षको अवधिमा तपाईँको चाहिँ अहिलेको जब यहाँभन्दा पहिला जति 10 वर्षमा भएको त्योभन्दा बढी कारवाही र त्योभन्दा बढी एक्सन हामीले चाहिँ 2-3 वर्षमा भएको छु। अब यति कारवाही गर्दाखेरि पनि हामी सुध्रिँदैनौँ, हामी सचेत हुँदैनौँ भने चाहिँ हामीले गर्न खोजेको के हो? हामी कति हजार मान्छे, कति हजार दुर्घटना भएपछि हामी सुध्रिने हो। राज्यको प्रत्येक निकायले आफ्नो भएको जिम्मेवारी लिनुपर्छ। यसमा नागरिक उड्डयन प्राधिकरणले पनि तपाईँको चाहिँ आफ्नो भएको जिम्मेवारी लिन हामी तयार छौँ। तर ओभरअल रेस्पोन्सिबिलिटी भनेको तपाईँको चाहिँ के हुने, प्रत्येक निकायहरूले, प्रत्येक तपाईँको त्यहाँ चाहिँ फिल्डमा भएको निकायले एउटा लोडरबाट एउटा चाहिँ पाइलटसम्म प्रत्येकले आफ्नो तरिकाले तपाईँको चाहिँ सिरियस हुनैपर्छ। किन कुनै कर्मचारीको गलत डिसिसनले गर्दाखेरि चाहिँ जनताको सेवा सुविधाको लागि बनाएको हवाई यातायातबाट कुनै पनि व्यक्तिले ज्यान गुमाउन नपरोस् भन्नको लागि हामीले निर्मम भएर अगाडि बढ्नै पर्छ।
हाम्रो देशमा चाहिँ जहाज दुर्घटनाको कुरा गर्ने करिब करिब छ नि 70 वर्षको अवधिमा 108वटा जहाज दुर्घटना भए नेपालमा, त्यो त धेरै हो नि होइन र?
हो होइन, अब नेपालको जस्तो सानो एयर स्पेसमा र यो हाम्रो एभिएसन सुरु भएको 1949 झन्डै 70-75 वर्षको अवधिमा यसलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब नर्मल एभरेज चाहिँ होइन, किनकि अन्य देशको कम्पेरिजनमा चाहिँ नेपालको टोपोग्राफी, मैले भनेको मनाङ मुस्ताङमा कुनै जहाज खस्नु र पोखरा र काठमाडौँको एयरपोर्टको पेरिफेरीमा जहाज खस्नु भनेको दुइटाको नेचर चाहिँ अलिकति फरक छ, होइन। त्यसले हिसाबले यो एभरेजमा चाहिँ हामी यसलाई चाहिँ नर्मल खालको डाटा चाहिँ मान्न सकिँदैन, होइन। किन दुर्घटना हुन्छ, किन हुँदैन भनेको म्यान, मेसिन र मेथड भन्छौँ हामी। एउटा जहाजको कन्डिसन, त्यहाँ इन्जिनियरले कस्तो काम गरेको छ, पाइलटले कस्तो काम गर्छ, होइन, कुन मेथड अप्लाई गर्यो, म्यानुफ्याक्चर कम्पनीले दिएको सही मेथड अप्लाई गरे गरेन, म्यान, मेसिन र मेथड तिनवटाको कम्बिनेसन हो फ्लाइङ भनेको। त्यसमा एउटा पार्ट्सबाट ल्याप्स भयो भने चाहिँ तपाईँको चाहिँ त्यसले के गर्ने, इन्सिडेन्ट, इन्सिडेन्टपछि एक्सिडेन्ट हुने। अब यसमा चाहिँ के हो भने चाहिँ हाम्रो जसै जब एभिएसनको सर्ट हिस्ट्री भएको ठाउँमा र सानो एयर स्पेस र सानो तपाईँको इन्डस्ट्री भएको ठाउँमा त्यो दुर्घटनालाई चाहिँ हामीले चाहिँ तपाईँको सामान्य रूपमा लिन सकिँदैन।
Thank you so much ज्ञानेन्द्र भुलजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।